अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानसँगको बढ्दो द्वन्द्वमा टाको अर्थात् ट्रम्प अलवेज चिकेन्स आउट अर्थात् अन्तिम समयमा पछि हट्ने रणनीति अपनाउन चाहन्छन् भने पनि त्यो सहज नहुने देखिएको छ। सीएनएनका वरिष्ठ पत्रकार स्टिफन कोलिन्सनको विश्लेषण अनुसार ट्रम्प अहिले यस्तो मोडमा पुगेका छन् जहाँ उनका अधिकांश विकल्पहरू जोखिमपूर्ण र खराब देखिन्छन्। इरानलाई 48 घन्टे अल्टिमेटम दिएर खराब मान्छे मार्न धेरै खर्च गर्न तयार रहेको बताएका ट्रम्पले 24 घण्टा पनि नबित्दै एकतर्फी रूपमा इरानका ऊर्जा केन्द्रहरूमाथिको आक्रमण स्थगित गरे। उनले इरानसँग राम्रो वार्ता थालिएको र युद्धको अन्त्यको सम्भावना रहेको बताए पनि तेहरानले उनको दाबीलाई खारेज गर्दै अमेरिकासँग यथास्थितिमा वार्ता नहुने जवाफ दियो। तेहरानको यो प्रतिक्रिया र बाध्यताले पछि हटेको भन्ने टिप्पणीले इरानमाथिको युद्ध ट्रम्पका लागि भारी परेको सङ्केत देखिन्छ। उनी यो युद्धबाट बाहिरिने अनेक विकल्प र जुक्तिहरू लगाइरहेका छन्, किनकि यो युद्ध अमेरिकाका लागि आर्थिक रूपले पनि धेरै महँगो भइरहेको छ। ट्रम्पले यो युद्धमा आफ्ना सहयोगी देशहरूको पनि साथ पाएनन् मात्र होइन, उनको धम्कीका बावजुद नाटोका सदस्यहरूले पनि हर्मुज जलमार्ग खुलाउन सैन्य सहकार्य गर्न चाहेनन्। यसबाट पनि ट्रम्प हताश बनेको टिप्पणी भइरहेको छ। ट्रम्पले बारम्बार कडा चेतावनी दिँदै आए पनि अब अचानक पछि हट्नु राजनीतिक रूपमा कमजोर देखिन सक्छ। उनले इरानका ऊर्जा तथा आणविक संरचनामाथि आक्रमणको धम्की दिइसकेका छन्, जसले उनलाई आफ्नै शब्दको कैदी बनाएको छ। यदि उनले सैन्य कारबाही नगरे कमजोर देखिने जोखिम छ भने आक्रमण गरे क्षेत्रीय युद्ध भड्किने खतरा उत्तिकै ठूलो छ। यस्तो अवस्थामा टाको शैली अपनाउने ठाउँ साँगुरिएको विश्लेषण सीएनएनको छ। मध्यपूर्वमा चर्किलो द्वन्द्वले विश्व ऊर्जा आपूर्ति, विशेष गरी होर्मुज जलमार्ग जोखिममा परेको छ। तेल बजारमा अस्थिरता बढ्दै जाँदा अमेरिकी अर्थतन्त्र र विश्व अर्थतन्त्रमा प्रत्यक्ष असर परिरहेको छ। त्यसैगरी अमेरिकाका सहयोगी राष्ट्रहरू पनि पूर्ण रूपमा युद्धमा तानिन सक्ने खतरा बढेको छ। यस्तो अवस्थामा कूटनीतिक समाधान मार्फत फर्किनु ट्रम्पका लागि रणनीतिक आवश्यकता बन्दै गएको छ। ट्रम्पसँग चारवटा विकल्प छन्, तर यी चारैवटा खराब देखिन्छन्। सीएनएनको विश्लेषण अनुसार पहिलो विकल्प पूर्ण सैन्य आक्रमण हो। इरानका आणविक वा ऊर्जा संरचनामाथि व्यापक हमला गर्दा युद्ध विस्तार भई मध्यपूर्व नै अस्थिर बन्न सक्छ। इरानले अमेरिकी बेस, सहयोगी देश र तेल पूर्वाधारमा प्रतिशोध लिन सक्छ। दोस्रो विकल्प भनेको सीमित आक्रमण हो। सानो स्तरको सैन्य कारवाहीले पनि इरानलाई उक्साउने सम्भावना छ। यसले समस्या समाधान गर्नुको सट्टा झन चर्काउन सक्छ। तेस्रो विकल्प कूटनीतिक बाटो। वार्तामा फर्किनु सबैभन्दा सुरक्षित विकल्प देखिए पनि यसले ट्रम्पको कडा नेताको छवि कमजोर पार्न सक्छ। साथै इरानले पनि आफ्नो शर्तमा मात्र वार्ता गर्न चाहने सङ्केत दिँदै आएको छ। चौथो विकल्प केही नगर्ने अर्थात् स्ट्याटस को। ट्रम्पले यो दबावका बीच केही नगरी बस्ने विकल्प छ, तर यदि अमेरिका निष्क्रिय बस्यो भने इरानको क्षेत्रीय प्रभाव बढ्न सक्छ, जसले ट्रम्प प्रशासनको रणनीतिक लक्ष्यलाई कमजोर बनाउनेछ। सीएनएनको निष्कर्ष छ नो विन स्थिति। सीएनएनका वरिष्ठ पत्रकार कोलिन्सनको विश्लेषण अनुसार ट्रम्प अहिले नो विन सिचुएसनमा छन्, जहाँ जे निर्णय गरे पनि उच्च जोखिम छ। दबाव बढाउने रणनीतिले उनलाई युद्धको किनारामा पुर्याएको छ भने पछि हट्दा राजनीतिक मूल्य चुकाउनु पर्ने अवस्था छ। त्यसैले अहिलेको सबैभन्दा कठिन काम भनेको तनाव घटाउने तर कमजोर नदेखिने सन्तुलन खोज्नु हो। अन्ततः इरानसँगको यो टकराव ट्रम्पका लागि केवल विदेश नीति होइन, उनको नेतृत्व शैली र राजनीतिक भविष्यको परीक्षा समेत बनेको छ।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।